कहाँसम्म आँट लौ हेर तिनको रिसाएर आँखा पनि तर्न लागे। कहाँसम्म आँट लौ हेर तिनको रिसाएर आँखा पनि तर्न लागे। एकैपल्ट आँखा घुमाई दिनाले कति मर्न लागे कति डर्न लागे। कहाँसम्म आँट लौ हेर तिनको रिसाएर आँखा पनि तर्न लागे। नमस्कार, अभिवादन, शुभ समय र सही साथ। हजुर, एउटा नौलो शैली अनि नौलो स्वर तपाईहरूकै मनभित्रका तरंगलाई सुटुक्क उतारेर तपाईहरूलाई नै सुनाउने यो हो कार्यक्रम साहित्यको अनल। अनि म कार्यक्रम प्रस्तुता तपाईको आत्मीय स्पन्दन अनिल अनल तपाईहरूमाझ उपस्थित भइसकेको छु। साहित्यको अनल युकेएफएम 106.8 मेगाहर्ज कटारी 8 उदयपुरबाट उत्पादित एक मात्र गजलीय कार्यक्रम हो र तपाईहरू यो कार्यक्रम यसै रेडियोमा यसै समय सुन्दै आइरहनु भएको छ। अघिल्लो श्रृङ्खलामा जस्तै आजको श्रृङ्खलामा पनि नेपाली साहित्यका प्रथम गजलकार मोतीराम भट्टकै गजल साभार गरेकोले कार्यक्रम दोहोरिएको आभास भइरहेको होला, तर त्यस्तो होइन। मलाई धेरै साथीहरूले नेपाली साहित्यका प्रथम गजलकार मोतीराम भट्टको साहित्यिक यात्राको चर्चा गरिदिनुहोस् भन्ने आग्रहले आजको बसाइमा तपाईको रचना संगीतको साथमा नेपाली साहित्यका प्रथम गजलकार मोतीराम भट्टलाई सँगसँगै अघि बढाउने जमर्को गरेको छु। आउनुहोस्, अघिका काफियाका मिसरालाई पूरा गरौँ। कहाँसम्मको आँट लौ हेर तिनको रिसाएर आँखा पनि तर्न लागे। कहाँसम्मको आँट लौ हेर तिनको रिसाएर आँखा पनि तर्न लागे। एकैपल्ट आँखा घुमाई दिनाले कति मर्न लागे कति डर्न लागे। कहाँसम्मको आँट लौ हेर तिनको रिसाएर आँखा पनि तर्न लागे। सुनिस मन मुनिया, सुनिस मन मुनिया, बडो होस राखेस बिछाएर जाल कागुनो छर्न लागे। कहाँसम्मको आँट लौ हेर तिनको रिसाएर आँखा पनि तर्न लागे। बिराना र आफ्ना नराम्रा र राम्रा, बिराना र आफ्ना नराम्रा र राम्रा सबै सुन्दरीका अघि सर्न लागे। कहाँसम्मको आँट लौ हेर तिनको रिसाएर आँखा पनि तर्न लागे। अघि पर्न सक्दिन मैले हरिका, अघि पर्न सक्दिन मैले हरिका, नजरदेखि मोती पनि झर्न लागे। कहाँसम्मको आँट लौ हेर तिनको रिसाएर आँखा पनि तर्न लागे। गजलका शेरपछि उनकै बारेमा केही चर्चा गरौँ। मोतीराम भट्टको जन्म 1923 साल कुशे औँसीको दिन भदौ 25 गते शनिबार काठमाडौँको भोसीको टोलमा भएको थियो। मोतीराम भट्टको वंश चाहिँ कुमाउँ गढवाबाट आएको थियो। मोतीराम भट्ट पण्डित दयाराम भट्ट र रिपुमर्दनी देवी भट्टका माइला सुपुत्रका रूपमा जन्मेका थिए। भट्ट दम्पतिका प्रथम पुत्र चाहिँ जन्मनासाथ दिवंगत भएका थिए। मोतीराम भट्टलाई दीर्घजीवी राख्न उनका मातापिताले यिनको नाकको दाहिने पोरा छेडिदिएका थिए। नाक छेडिएपछि यिनलाई उनका साथीहरूले केटी भनेर गिज्याउँथे भन्ने कुरा पण्डित नरदेव पाण्डे बक्त्याउँछन्। गजलकार मोतीराम भट्टको जन्मपछि तपाईका गजल। झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो, झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो, झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो। मेरै सामु पराईले, मेरै सामु पराईले तिम्रो सिउँदो रङ्ग्याएर मेरो हाँसो खुसी सबै लुटेपछि थाहा भयो, झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो। मायाको यो बगैँचामा, मायाको यो बगैँचामा फूल फुल्न लाग्दाखेरि मुसलधारे असिनाले चुटेपछि थाहा भयो, झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो। खबरसम्म नगरेर, खबरसम्म नगरेर तिम्रो डोली चढी जाँदा खबरसम्म नगरेर तिमी डोली चढी जाँदा भक्कानिँदै मुटु मेरो फुटेपछि थाहा भयो, झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो। कति चाँडै भुल्यौ हगि, कति चाँडै भुल्यौ हगि गोठभित्र भएको कुरा, कति चाँडै भुल्यौ हगि गोठभित्र भएको कुरा, तिम्रो डोली आँगनीमा उठेपछि थाहा भयो, झुटो रहेछ तिम्रो माया छुटेपछि थाहा भयो, जोडिएको मन आज टुटेपछि थाहा भयो। दोलखाका साथी रोशन खड्काका शब्द गजलपछि संगीतको स्पर्श गराउँदछु। तपाईहरू सुन्दै हुनुहुन्छ गजलीय रेडियो कार्यक्रम साहित्यको अनल। नसोचेको कुरा पाएँ मैले जिन्दगीमा, नसोचेको कुरा पाएँ मैले जिन्दगीमा, नसम्झेको धोका खाएँ मैले जिन्दगीमा, नसोचेको कुरा पाएँ मैले जिन्दगीमा। म गतिशील भएछु, म गतिशील भएछु तर समय अझ स्थिर रहेछ, म गतिशील भएछु तर समय अझ स्थिर रहेछ, नरचेको गीतलाई गाएँ मैले जिन्दगीमा, नसोचेको कुरा पाएँ मैले जिन्दगीमा। स्वार्थी हाँसो हाँस्दा रहेछन्, स्वार्थी हाँसो हाँस्दा रहेछन् पैसासँग खेल्नेहरू, स्वार्थी हाँसो हाँस्दा रहेछन् पैसासँग खेल्नेहरू, नजोतेको वर गोरु दाएँ मैले जिन्दगीमा, नसोचेको कुरा पाएँ मैले जिन्दगीमा। घाउ कति लाग्यो भने, घाउ कतै लाग्यो भने नुन लिई आउँछन् यहाँ, मन पोलेको मलम लाएँ मैले जिन्दगीमा, नसोचेको कुरा पाएँ मैले जिन्दगीमा। वर्षा जस्तो मुसलधारे, वर्षा जस्तो मुसलधारे पानी पर्छ दिन रात, ढलानको छतलाई छाएँ मैले जिन्दगीमा, नसोचेको कुरा पाएँ मैले जिन्दगीमा। हेटौँडा उपमहानगरपालिका निवासी सर्जक प्रधुम्न आचार्य मित्रको जीवन उपयोगी गजलपछि मोतीकै कुरा। मोतीराम भट्टले 5 वर्षको उमेरमा अक्षरारम्भ गरेका थिए। 6 वर्ष भएपछि काशी पुगेका थिए, किनभने त्यसबेला यिनका पिता पण्डित दयाराम भट्ट र आमा रिपुमर्दनी देवी विशेष कामले काशी बसेका थिए। त्यसपछि मोतीराम भट्टको शिक्षाको प्रारम्भिक जग काशीमा नै बस्न थाल्यो। त्यहाँ यी फारसी स्कुलमा भर्ना भए र त्यहीँ बस्दा बस्दै यिनले फारसी र उर्दू पढ्न थाले। काशीमा यिनको भेट भारतेन्दु हरिश्चन्द्रसँग भयो। भारतेन्दु मोतीराम झैं पोख्त थिए। भारतेन्दुसँग गहकिलो सङ्गत गर्दै उनले नेपाली साहित्यको सेवा गरे र यी पढाइमा पनि समर्पित भइरहे। हुँदाहुँदै मोतीराम पछि फारसी, उर्दूका अतिरिक्त संस्कृत, हिन्दी, अंग्रेजी भाषामा पनि दक्ष हुन थाले। बनारसमा यिनले हरिश्चन्द्र स्कुलमा अंग्रेजी भाषा साहित्यको अध्ययन गरेका थिए। पढ्दा पढ्दै 8 वर्षको उमेरमा बनारसमा नै यिनको व्रतबन्ध गरियो। मातिएर आउँछ राति पिएको छैन भन्छ, मातिएर आउँछ राति पिएको छैन भन्छ, खुट्टा छैन तल माथि पिएको छैन भन्छ, मातिएर आउँछ राति पिएको छैन भन्छ। स्वाङ पनि कति हो कति, स्वाङ पनि कति हो कति, तर ढाँटिन्न म, स्वाङ पनि कति हो कति, तर ढाँटिन्न म, हरे कस्तो विश्वासघाती पिएको छैन भन्छ, मातिएर आउँछ राति पिएको छैन भन्छ। बोल्या बोलै गर्छ हेर, बोल्या बेलै गर्छ हेर, घरि उँधो घरि उँभो कुरा गर्छ लौन नाना भाती पिएको छैन भन्छ, मातिएर आउँछ राति पिएको छैन भन्छ। सबै बाटो मेरो मात्रै, सबै बाटो मेरै मात्रै भन्दै कराउँछ हरे, सबै बाटो मेरै मात्रै भन्दै कराउँछ हरे, ढुङ्गालाई हान्छ लाती पिएको छैन भन्छ, मातिएर आउँछ राति पिएको छैन भन्छ। हे भगवान, हे भगवान कुन दिनमा भेटे यस्तो मैले, हे भगवान कुन दिनमा भेटे मैले यस्तो, हे भगवान, कुन दिनमा भेटे यस्तो मैले अचम्मको जीवनसाथी, पिएको छैन भन्छ, मातिएर आउँछ राति, पिएको छैन भन्छ। गजलकार सावित्रा लुइटेल घिमिरे हाल झापामा रहनुहुने साथीको धेरै नारी पात्रको जीवनसाथीको बहावलाई पोखेको गजलपछि अर्का स्रष्टाको गजल यस्तो छ। 10 छन् 100 छन् लहर हजार छन्, 10 छन् 100 छन् लहर हजार छन्, बाँच्नका लागि यहाँ सहर हजार छन्, 10 छन् 100 छन् लहर हजार छन्। बादलु र क्षितिजको लुकामारी खेल जस्तै, बादलु र क्षितिजको लुकामारी खेल जस्तै नाच्नका लागि यहाँ बहर हजार छन्, 10 छन् 100 छन् लहर हजार छन्। पानी जस्तै जिन्दगी बगिरहन्छ निरन्तर, पानी जस्तै जिन्दगी बगिरहन्छ निरन्तर, भाँच्नका लागि यहाँ जहर हजार छन्, नाच्नका लागि यहाँ बहर हजार छन्। कहिले आश कहिले निराश, कहिले आश कहिले निराश आउँछ सरोवरी, जाँच्नका लागि यहाँ ठहर हजार छन्, भाँच्नका लागि यहाँ जहर हजार छन्। एउटै आह्वान टेकेन्द्रको, एउटै आह्वान टेकेन्द्रको सकेसम्म हाँसौँ, साँच्नका लागि यहाँ रहर हजार छन्, 10 छन् 100 छन् लहर हजार छन्, बाँच्नका लागि यहाँ सहर हजार छन्। ज्यामिरे 8 खोटाङ हाल विराटनगर बस्नुहुने स्रष्टा टेकेन्द्र अधिकारीपछि फेरि मोतीलाई जोड्न चाहन्छु। बनारसमा बस्दा उनले गजल गाउन र सितार वादन सिके। बनारसका प्रसिद्ध सितार वादक पन्नालालबाट यिनले सितार बजाउन र गीत गाउन सिकेका थिए। करिब 8 वर्ष बनारस बसेर यी 1937 सालमा पुनः काठमाडौँ भित्रिए। त्यसै साल यिनले 15 वर्षको उमेरमा विवाह गरे। विवाहपछि यी केही दिन काठमाडौँमा नै बसे। त्यस बेलासम्म उनी नेपाली भाषामा लेखिएका मिठा मिठा गीत, कविता, भजन र गजल सुन्नबाट वञ्चित थिए। बनारसमा बस्दा यिनले 400 जति शायरीहरू लेखिसकेका थिए, तर त्यस बेलासम्म यिनले नेपाली गीत, कविता र गजल कोरेकै थिएनन्। त्यसै बखत यिनले नरनारीका युगल दोहोरी, जोहारी गीत सुन्न पाए। वास्तवमा त्यस बेला सुनेको रसिया गीतले यी मोहित पनि भए। त्यसपछि उनले यस्ता मिठा गीतहरूलाई हृदयमा रोप्न थाले, मस्तिष्कमा खेलाउन थाले र स्वरद्वारा प्रस्तुत गर्न थाले। अनि केही दिनपछि उनका छिमेकी खड्गदत्त पाण्डेको बिहेमा उनी पनि जन्ती गए। त्यहाँ पनि भट्टले रातभरि श्लोकमा जुहारी खेलेको सुने अनि नेपाली भाषामा पनि यति मिठो कविता लेखिँदा रहेछन् भन्ने कुराको उनलाई झन साह्रो ज्ञान पलायो। ती सबै जुहारी श्लोकहरू भानुभक्तले लेखेका हुन् भन्ने चाल पाएपछि उनी एक्कासी भानुभक्त आचार्यका गुणगानमा लाग्न थाले। त्यसपछि उनी भानुभक्त आचार्यका कृतिहरू खोजी खोजी प्रकाशन गर्ने काममा जुटे। केही महिना काठमाडौँ बसेर आफ्नी पत्नीसहित उनी सम्वत 1938 को पुसमा काशी गए। काशी पुगेर यिनले भारत जीवन भन्ने हिन्दी पत्रिकाको नेपाली संस्करण ल्याई यसको प्रकाशकीय र सम्पादकीय लेखेर भारत जीवन छापाखानासँग सम्बन्धित पनि बने। छापाखानाबाट यिनले नेपाली भाषाका पुस्तकहरू छापे। त्यसै बेला यिनले बनारसमा केही साथीहरूको सक्रियतामा एउटा मित्र मण्डलीको गठन गरे। त्यही यिनले समस्यापूर्तिका कविता लगायत अन्य फुटकर कविता र गजल लेखनको अभियान पनि चलाए। बनारसमा यस कार्यक्रममा उनलाई सघाउने व्यक्तिहरू पद्मविलास पन्त, काशीनाथ रन्नाथ, तेज सिंह र तेजबहादुर राणा थिए। मोतीका साहित्यिक यात्रालाई पुनः जोड्नेछु, त्योभन्दा अघि साङ्गीतिक विश्राम। विश्रामपछि स्वागत छ तपाईहरूलाई कार्यक्रम साहित्यको अनलमा।
आज हामीले कार्यक्रममा तपाईको शब्द गजल, संगीत र नेपाली गजलका प्रथम हस्ती मोतीराम भट्टलाई समावेश गरिरहेका छौं। प्रेमको गाँठो सुर्के पारी चट्ट कसे हुन्थ्यो, प्रेमको गाँठो सुर्के पारी चट्ट कसे हुन्थ्यो, सफा चिट्ट यो दिलमा फट्ट बसे हुन्थ्यो, प्रेमको गाँठो सुर्के पारी चट्ट कसे हुन्थ्यो। अभिलाषी प्रेमको माला, अभिलाषी प्रेमको माला जप्दै धुनी लाउँछ, अभिलाषी प्रेमको माला जप्दै धुनी लाउँछ, उर्वशीले उसको ध्यान कट्ट डसे हुन्थ्यो, प्रेमको गाँठो सुर्के पारी चट्ट कसे हुन्थ्यो। मायाको रङ जोगाउनु छ, मायाको रङ जोगाउनु छ, उडी जानबाट प्रीत कहिले पन तन मनमा झट्ट घसे हुन्थ्यो, प्रेमको गाँठो सुर्के पारी चट्ट कसे हुन्थ्यो। तालमा ढुङ्गो तार्दैछ, तालमा ढुङ्गो तार्दैछ यो पिरतीको जोगी, तालमा ढुङ्गो तार्दैछ यो पिरतीको जोगी, थाप्दा झोली छाल बनेर सट्ट पसे हुन्थ्यो, प्रेमको गाँठो सुर्के पारी चट्ट कसे हुन्थ्यो। अर्को जुनी साँच्ने किन, अर्को जुनी साँच्ने किन, यही जुनीको भर हो, प्रीति चट्याङ यो ज्यानमा पट्ट खसे हुन्थ्यो, प्रेमको गाँठ सुर्के पारी चट्ट कसे हुन्थ्यो, सफा चिट्ट यो दिलमा फट्ट बसे हुन्थ्यो। गजलकार वेद थापा बेहोसी सेती दोभान 7 स्याङ्जाका मित्रको गजलपछि मोतीका साहित्यिक यात्रा। दरबार हाई स्कुलमा अध्ययन गर्दा नै मोतीराम भट्ट नामी भइसकेका थिए। यी पढाइमा पनि तेजिला थिए। यिनले दरबार हाई स्कुलको दशम कक्षामा अध्ययन गरिरहेको बेला अर्थात् 1948 सालमा बेलायतबाट नेपाल भ्रमणमा आएका लर्ड रबर्ट प्रधानमन्त्री चन्द्र शमशेरसँग दरबार हाई स्कुलको निरीक्षणमा गएका थिए। त्यसबेला स्कुलको प्रथम विद्यार्थी मोतीराम भट्ट भनेर चन्द्र शमशेरले परिचय गराउन साथ ती पाहुनाले उभिरहेका मोतीरामलाई आफ्नो हातबाट मेच दिएर बस भने। त्यसपछि चन्द्र शमशेरले पनि बस भनेपछि मात्र मोतीराम भट्ट त्यस मेचमा बसेका थिए। त्यसै बेला ती बेलायतीले पुरस्कार स्वरूप भट्टलाई 15वटा ग्रन्थ उपहार दिएका थिए। त्यस्ताका साहित्यकारहरूलाई एउटै चौतारीमा उभ्याएर संगठन गर्न पनि उनी सिपालु थिए। प्रथम जीवनी लेखक, समालोचक, अन्वेषक, पत्रकार, मुद्रणालयका संस्थापक, संगठनकर्ता, पुस्तकालय स्थापक पनि मोतीराम भट्ट नै थिए। उनी कवि, गजलकार र गीतकार, नाटककार तथा नाटक निर्देशक पनि गर्थे। फूलहरूले कहिले पनि काँडालाई चुमेनन्, फूलहरूले कहिले पनि काँडालाई चुमेनन्, बदलामा काँडाले नि कुनै फूल सुँघेनन्। फूलहरूले कहिले पनि काँडालाई चुमेनन्। मुस्कुराउँदैछ पुरानो, मुस्कुराउँदैछ पुरानो चिठी खोलेर ऊ, सायद उसका आँखा अझै मितिमा पुगेनन्, बदलामा काँडाले नि कुनै फूल सुकेनन्। रातो बेलुन एकछिन फुल्यो, रातो बेलुन एकछिन फुल्यो र बिस्तारै सुक्यो, हावा भर्नेहरूले न गाडिएको बुझेनन्, सायद उसका आँखा अझै मितिमा पुगेनन्। मिल्न सक्थे दुई किनारा, मिल्न सक्थे दुई किनारा अलि पर गएर, यी नदीका पानी तर कहिल्यै सुकेनन्, हावा भर्नेहरूले न गाडिएको बुझेनन्। अनुरागले दुश्मन राख्यो, अनुरागले दुश्मन राख्यो आफ्नो नाम बदलेर, माया गर्नेहरूले त झन् त्यसपछि पो भुलेनन्, फूलहरूले कहिले पनि काँडालाई चुमेनन्, बदलामा काँडाले नि कुनै फूल सुगेनन्। सरोज अनुराग मित्रका रचनापछि गीतको पालो। खोलाउनै हुन्न मुख बात लागिहाल्छ, खोलाउनै हुन्न मुख बात लागिहाल्छ, बिना हाडको जिब्रोमा दाँत लागिहाल्छ, खोलाउनै हुन्न मुख बात लागिहाल्छ। असेट लाग्यो भन्दै, असेट लाग्यो भन्दै नअङ्गाल्नु कदापि, व्यवस्थित अङ्ग अङ्ग हात लागिहाल्छ, खोलाउनै हुन्न मुख बात लागिहाल्छ। प्रेमको शब्द बयान, प्रेमको शब्द बयान जति गर्यो थोरै, सोच्दा सोच्दै यौवनको मात लागिहाल्छ, खोलाउनु हुन्न मुख हात लागिहाल्छ। जीवनसाथी पराया, जीवनसाथी पराया बन्न पुग्ने हो कि, शङ्कै शङ्कामा अचेल घात लागिहाल्छ, सोच्दा सोच्दै यौवनको मात लागिहाल्छ। यस्तै यस्तै भावमा डुब्छु कहिलेकाहीँ, यस्तै यस्तै भावमा डुब्छु कहिलेकाहीँ, समयले साथ दिन्न रात लागिहाल्छ, खोलाउनै हुन्न मुख बात लागिहाल्छ, बिना हाडको जिब्रोमा दाँत लागिहाल्छ। बमघा 1 गुल्मी बस्नुहुने सर्जक कृष्ण पौड्यालका सृजनापछि मोतीका साहित्यिक यात्राका बाँकी अंश। मोतीराम भट्टले नेपाली साहित्याकाशमा सक्रिय भई जम्मा 15 वर्ष जति सेवा गरे। त्यस अवधिमा उनले झण्डै 25वटा जति साहित्यिक कृति लेखे, सम्पादन गरे। यिनले अरू लेखकका पनि कृति प्रकाशित गराए। मोतीराम भट्टले युवा अवस्थामा आफ्ना सारा भावना, जाँगर र सक्रियता अर्पे र नेपाली साहित्यको विकासमा अतुलनीय, अविस्मरणीय र अकल्पनीय सृजनात्मक र संगठनात्मक साहित्यिक कार्यहरू गरेका थिए। मोतीराम भट्टले श्रृङ्गार, भक्ति तथा राष्ट्रियताका विषयमा थुप्रै कविताहरू लेखे। श्रृङ्गारिक कविताहरूका चाहिँ उनी निर्माता नै बने। श्लोक संग्रह र मनोद्वेग प्रवाहमा मोतीराम भट्टका थुप्रै श्रृङ्गारिक कविता रहेका छन्। पिकदूत भट्टको श्रृङ्गार रसको अर्को काव्य हो। मोतीराम भट्टले नै नेपाली भाषाका गजलको आविष्कार गरे। यिनले नेपाली भाषामा थुप्रै गजल लेखेर लोकप्रिय बनाएका छन्। त्यसबेला यिनको गजल लेखनबाट लक्ष्मीदत्त पन्त, गोपीनाथ लोहनी, नरदेव पाण्डे पनि आकर्षित भए र उनीहरूले पनि गजल लेख्न थाले। भट्टकै प्रेरणाबाट शम्भुप्रसाद ढुङ्गेल, भीमनिधि तिवारी र मबिबी शाहले पनि नेपाली काव्य विधामा गजललाई महत्त्वपूर्ण किसिमले प्राथमिकता दिए। भट्ट गजलकार मात्र नभएर गायक पनि थिए। त्यसबेला दरबारमा उर्दूका गीत गजल गाएको देखेर यिनले नेपाली गजल गीत लेखेर गाएर पनि प्रस्तुत गर्न थाले। दरबारमा पनि यिनको क्रमशः मोतीराम भट्टले लेखेका गजल चल्न थाले। पिरतीको संसारमा झुम्ने भए आए हुन्छ, पिरतीको संसारमा झुम्ने भए आए हुन्छ, अजम्बरी रम्न चोखो माया प्रीति लाए हुन्छ, पिरतीको संसारमा झुम्ने भए आए हुन्छ। ढुकढुकीको चालसँगै, ढुकढुकीको चालसँगै लट्ठिएर बेहाल भई, ढुकढुकीको चालसँगै लट्ठिएर बेहाल भई, नसाभित्र तरङ्गित भई मिठो गीत गाए हुन्छ, पिरतीको संसारमा झुम्ने भए आए हुन्छ। आकाशको जुन तारा, आकाशको जुन तारा बनाएर फिक्का सारा, आकाशको जुन तारा बनाएर फिक्का सारा, इन्द्रेणीको सातै रङ्ग बनी ममा छाए हुन्छ, पिरतीको संसारमा झुम्ने भए आए हुन्छ। हुन्छौ भने समर्पित दुनियाँ यो भुलाएर, हुन्छौ भने समर्पित दुनियाँ यो भुलाएर, सँगै जुनी काट्नेछु म हृदयमा दाए हुन्छ, पिरतीको संसारमा झुम्ने भए आए हुन्छ। नाङ्गै आयौ नाङ्गै जान्छौ, नाङ्गै आयौ नाङ्गै जान्छौ, के गर्नु खै हिरा मोती, लोभ मोह स्वार्थ त्यागी सँगै बाँच्न पाए हुन्छ, पिरतीको संसारमा झुम्ने भए आए हुन्छ, अजम्बरी रम्न चोखो माया प्रीति लाए हुन्छ। अस्मी जीएमको श्रृङ्गारिक गजलपछि साङ्गीतिक बसाई। कार्यक्रमको अन्तिम पलहरूमा मोतीका जीवनका अन्तिम क्षणहरूलाई जोड्न चाहन्छु। काशीमा बसेकै बेला मोतीराम भट्टले भानुभक्त आचार्यको बालकाण्ड रामायण र पछि सम्पूर्ण रामायण पनि प्रकाशित गराए। त्यसै बेला उनले अन्य थुप्रै नेपाली भाषाका पुस्तकहरू प्रकाशित गराएका थिए। त्यसै ताका यिनले साथीभाइहरूलाई भेला पारी समस्यापूर्ति कविता लेख्ने जागरण ल्याएका थिए। बनारसमा नेपाली भाषा साहित्यका थुप्रै कृतिहरूको प्रकाशन गरी भट्ट सम्वत 1944 फागुनमा फेरि काठमाडौँ आए। राजगुरु लोकराज पण्डितबाट झिकाइएका उनी काठमाडौँ आएका थिए। त्यसपछि मोतीराम भट्टले आफ्ना मामा नरदेव पाण्डे र कृष्णदेव पाण्डेको सहयोग लिएर 1945 सालमा काठमाडौँको ठैटीमा मोतीकृष्ण कम्पनी खोलेका हुन्। त्यसै बेला उनले पुस्तकालय पनि खोलेका थिए। 1950 सालमा यी कलकत्तामा आए परीक्षामा सम्मिलित भए। त्यस परीक्षामा उनी अनुत्तीर्ण भए। यसपछि केही खिन्न भावना बोकेर उनी 1952 सालमा पुनः कलकत्ता गए।
त्यस बखत उनी त्यहीँ थला परे। केही समयपछि उनी अशक्त शरीर लिएर काठमाडौँ आए। 7 महिना ओछ्यानमा थला परेर कुस्याउसीमा 31 वर्ष लागेकै दिन उनी 1953 सालमा काठमाडौँ पशुपति आर्यघाटमा स्वर्गीय भए। जब सूर्य लाली छर्दै उदाएको हुन्छ, जब सूर्य लाली छर्दै उदाएको हुन्छ, यो मुगलानले धेरै कुरा सम्झाएको हुन्छ। जब सूर्य लाली छर्दै उदाएको हुन्छ। परेवाको ताती देख्दा टोलाउँछे भन्छन्, परेवाको ताती देख्दा टोलाउँछे भन्छन्, सँगै आँगन र तुलसी याद आएको हुन्छ। जब सूर्य लाली छर्दै उदाएको हुन्छ। ओ निष्ठुरी, ओ निष्ठुरी सपनीमा सम्म आउँदिनौ, ओ निष्ठुरी सपनीमा सम्म आउँदिनौ, बालक जस्तै ऊ यसैमा रिसाएको हुन्छ। जब सूर्य लाली छर्दै उदाएको हुन्छ। बाँच्नु मात्र जिन्दगी हो, बाँच्नु मात्र जिन्दगी हो, सोच्ने का के कुरा, भन्लान् पिंजडामा चरी रमाएको हुन्छ। जब सूर्य लाली छर्दै उदाएको हुन्छ। मनको मान्छे चिनेनौ र, मनको मान्छे चिनेनौ र ऊ त्यही त हो, मनको मान्छे चिनेनौ र ऊ त्यही त हो, यो सम्झँदा अधर तिम्रो मुस्काएको हुन्छ। जब सूर्य लाली छर्दै उदाएको हुन्छ। भगवती कँडेलका शब्द सँगसँगै कार्यक्रमको बीट मार्ने बेला भइसकेछ। मोतीराम भट्टको देशप्रतिको चाहनालाई भावी प्रधानमन्त्री देव शमशेर जबराले राम्ररी हृदयङ्गम गरेका थिए। त्यसबेला देव शमशेरको सुधारवादी दृष्टिकोणमा मोतीरामको प्रशस्तै भूमिका थियो। देव शमशेर प्रधानमन्त्री हुनु र अर्कोतिर उक्त समय मोतीरामको निधन हुनाले देव शमशेरले चाहिने जति सुधारमा मोतीराम भट्टको सहयोग पाउन नसकेको बताइन्छ। युवा कवि र भारतेन्दु हरिश्चन्द्रबाट नगद पुरस्कार सम्मानित मोतीको निधनले नेपाली साहित्यले ठूलो क्षति बेहोरेको साहित्य प्रेमीको गुनासो छ। आजको बसाई स्रष्टाको सम्मानमा अर्पण गरेर छुट्न चाहन्छु। छुट्टिनु पूर्व तपाई आफ्नो सल्लाह, सुझाव, लेख पठाउन चाहनुहुन्छ भने हामीलाई साहित्यको अनल लेखेर तपाईले सुन्दै आउनुभएको रेडियोको ठेगानामा पत्रचार गर्न सक्नुहुनेछ। साथै हामीलाई सामाजिक सञ्जालहरूमा साहित्यको अनल लेखेर युट्युबमा सब्स्क्राइब र ट्विटरमा पछ्याउन सक्नुहुन्छ र फेसबुकमा फेसबुक/साहित्यको अनल टाइप गरी पेज लाइक गर्न सक्नुहुनेछ भन्दै अर्को साता भेट्ने बाचासहित कार्यक्रम प्रस्तुता म तपाईको आत्मीय स्पन्दन अनिल अनल ओझेल पर्दछु। नमस्ते, शुभ समय, शुभ साथ।